हेलो साथीहरू, सर्वप्रथम तपाईलाई नमस्कार। आज चाहिँ म बी क्याटेगोरी अथवा कारजी भ्यान यसको चाहिँ ट्रायल कसरी दिने भन्ने कुरा चाहिँ म तपाईलाई एकदम रियल भिडियो साथ देखाउँदैछु। जसको लागि फर्स्ट अफ अल गाडीमा पस्ने, सिट बेल्ट बाँध्ने, लुकिङ ग्लास हेर्ने, ब्रेकहरू हेर्ने, गियरहरू लाग्छ लाग्दैन सबै कुरा टेस्ट गर्ने। टेस्ट गरे पश्चात हामी बिस्तारै चाहिँ गाडीलाई अगाडि बढाउँछौँ है साथीहरू। यसरी बिस्तारै गाडी बढाइसकेपछि हामी यो अब एटमा चाहिँ कसरी पस्ने भन्ने कुरा हामी जुन साइडबाट पनि पस्न सक्छौँ। मलाई चाहिँ यही साइड राइट साइडबाटै पस्न सहज भएको कारणले गर्दा म राइट साइडबाट पसेँ। हामी चाहिँ मेन यो भित्रको लाइनलाई चाहिँ बाहिरीको लाइनलाई चाहिँ मेन फोकस गरेर हामी अगाडि बढ्दाखेरि अलिकति एटको लागि सजिलो हुन्छ है। यसमा हामीले एक्सिलेटर लिन जरुरी छैन, क्लचलाई खेलाएर अलिकति स्पिड भएमा हाफ क्लच लिएर, अझै स्पिड भएमा हल्का ब्रेकलाई पनि लिएर हामीले यो एट चाहिँ कटाउन सकिन्छ। बिस्तारै अगाडि बढ्ने, मेन बाहिरको लाइनलाई फोकस गर्दै फोकस गर्दै बिस्तारै सरर यसरी हामी अगाडि बढ्ने है साथीहरू। यसरी बिस्तारै अगाडि बढिसकेपछि अब एक फन्का भयो यो है, एक फन्का र आधी हुन जरुरी छ। देखिरहनु भएको छ यो एक्सप्लोर रियल भिडियो हो। यो ठाउँमा तपाईँहरू पनि आएर ट्रायल दिन सक्नुहुन्छ। यो रियल भिडियो हो, ट्रायल दिने ठाउँ नै हो। तपाईँहरू पनि कुनै दिन यस ठाउँमा आउनुभयो भने तपाईँहरूले अवश्य देख्नुहुन्छ। यसरी एक फन्का आधी भइसकेपछि हामी बिस्तारै यसरी अगाडि बढ्छौँ जिगज्याग साइड। अनि यहाँ चाहिँ यो कन्ट्रोल है, यसलाई कन्ट्रोल पनि भन्छ, जिगज्याग भन्छ। यसलाई बिस्तारै स्लो गर्ने, एक्सिलेटर लिन जरुरी छैन, ब्रेक पनि अहिले खासै नलिने है। यसमा क्लचकै भरमा यो कुदायो भने पनि कुद्छ। र हामी यहाँ यो घुम्ती नजिक आउने साथै हामीले साइड लाइट बाल्नुपर्छ, लेफ्ट साइडको जता घुम्ने हो त्यो साइडको साइड लाइट बाल्नुपर्छ। यसरी हामी सरर अगाडि बढ्ने। अगाडि बढिसकेपछि यो ठाउँमा आएर हामी अगाडि लाइट पनि हेर्नुपर्छ। रातो लाइट बलेको छ भने रोक्ने, यदि हरियो बलेको छ भने सरार अगाडि जाने। अहिले चाहिँ हरियो बत्ती बलेकोले म नन स्टप अगाडि गएँ र स्टपको त्यो अगाडि र पछाडिको दुईवटा धर्काको बिचमा चाहिँ स्टपको ठ्याक्कै यसमा रोक्नुपर्छ। यसरी रोकिसकेपछि हामीले ह्यान्ड ब्रेक लाउने, त्यसपछि चाहिँ हामीले बिस्तारै फेरि एक्सिलेटरलाई दबाएर हामीले यसरी चाहिँ अगाडि बढ्नुपर्छ है। यसरी अगाडि बढ्ने, त्यसपछि फेरि हामीले यसमा चाहिँ क्लचलाई चाहिँ हामीले मेन्टली पुरै लिनुपर्छ है। हल्का ब्रेक लिँदै लिँदै यसरी बिचमा स्टपको बिचमा रोक्नुपर्छ ओह्रालो। अनि ट्राफिकले सङ्केत दिइसकेपछि हामीले बिस्तारै ब्रेकलाई छोडेर चाहिँ हामी चाहिँ बिस्तारै ब्रेकलाई छोड्यो भने आफै कुदिहाल्छ। हामीले यहाँ एक्सिलेटर लिन जरुरी छैन, अगाडि बढ्ने। त्यसपछि हामी यो एल ब्याक, यसलाई चाहिँ एल ब्याकमा जाने, हामी एल ब्याकमा सरर अगाडि बढ्ने। ट्राफिकको सङ्केत अनुसार हामी अगाडि बढिसकेपछि झ्याप्पै अगाडि रोक्नुपर्छ। रोकिसकेपछि हामीले अब झ्याप्पै ब्रेक गियर लाउने, ब्याक गियर लाउने है। ब्याक गियर लगाइसकेपछि स्ट्यान्डलाई सिधा पारेर हामी पछाडि फर्किने, सर पछाडि फर्किने। यो अनि यो छ ब्याक छ, यो ब्याकमा है, यो ठ्याक्क यो घुमेको छ जस्तो नि यो घुमेको ठाउँमा आइसकेपछि हामीले पुरै लेफ्ट साइड स्ट्यान्ड काटेर बिस्तारै पछाडि बढ्ने, पुरै काट्ने है। लेफ्ट साइडको चाहिँ स्ट्यान्ड चाहिँ पुरै काट्ने। पुरै काटिसकेपछि अब हामी यता राइट साइडको यो धर्का मात्रै हेर्ने, यो लाइन साइडको लाइनलाई हेरेर हामी जब सिधा हुन्छौँ नि, सिधा भइसक्यो। अब सिधा भइसकेपछि बिचमा पार्ने, स्ट्यान्डलाई दुई फन्को र आधी घुमाएर बिचमा पार्ने। अब यति पारिसकेपछि हामी सिधै पछाडि जाने, अगाडि पछाडि स्ट्यान्ड यो कतै केही गर्न पर्दैन। यति भएपछि हामी सिधै ट्रायल पास हुन्छौँ। तपाईँले पनि यसरी ट्रायल पास गर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभयोमा thank you so much.